वीरेन्द्र राई सरले के भन्नुभएको थियो भने तपाईहरुले 2 महिना मात्रै काम गर्नुपर्छ भन्नुभएको थियो।
हजुर।
हामीले 2 महिनासम्म काम गर्ने निर्णय गर्यौं। हामी त्यो कामको लागि आएको होइन, हामी भनेको क्याटरिङको राम्रो कामको लागि आएको हो। 10 घण्टाको 1000 प्लस खाना बस्नु भनेर आएको हो। 2 महिना हामीले काम गरेपछि उहाँ सरले के भन्नुभयो, जुलाईसम्म काम, जुनसम्म काम गर्नु भन्नुभयो। जुनसम्म काम गर्नु भनेपछि हामी जुलाईसम्म फेरि अर्को 1 महिना थपिदिनु भयो।
डेट थप्नु
अनि 1 महिना डेट थपिदिएपछि हामीले त्यस विषयमा पनि उहाँको आग्रहलाई स्वीकारेर हामी काम बराबर गरिरहेको थियौँ।
स्वीकार गरेको
गरिरहेको अवस्थामा यस्तै
तपाईँहरू यो भन्दै हुनुहुन्छ कि अन्तिममा आएर जब खानापिना केही पनि भएन हामीलाई, त्यसपछि काम छोड्यौँ भन्न खोज्नु भएको
होइन, यस्तो सुन्दै जानुहोस्।
होइन,
अनि यस पछाडि हामीलाई बार बार सेक्युरिटीको प्रब्लम भयो, ड्युटी जाने आउने सेक्युरिटीको चेकपोस्टमा बाटोमा जाने आउने प्रब्लम भयो।
सेक्युरिटीको?
प्रब्लम भएपछि हामीलाई के भयो भन्नुहुन्छ भनेदेखि एक दिन कति आधीमा धेरैजसो साथीहरू ड्युटी जानुभएको थियो, कसैको छुट्टी थियो, कसैको नाइट ड्युटी थियो। यस्तो अवस्थामा चाहिँ 2 जना 4 जना 3 जना जतिलाई चाहिँ त्यहाँको कम्पनीमा बोलाएर, यो अफिसमा बोलाएर यो क्याम्पमा तपाईँहरू तिमीहरू बस्नुपर्छ भनेर मिस्त्रीहरूले जस्तै उनीहरूलाई 2-4 वचन भन्यो, हामी यहाँ बस्दैनौँ भन्ने अवस्थामा चाहिँ मिस्त्रीहरूले ठेलमठेल गर्ने र उनीहरूलाई बस्दैनौँ भन्ने व्यक्तिहरूलाई बाहिरै निकालिदिने यस्तो खालको क्रम भयो।
अफिसमा बोलाएको, अफिसमा बाहिर निकाले।
त्यस पछाडि उहाँहरू जसरी पनि त्यो दिन उहाँ हाम्रो क्याम्पमा आउनुभयो, लगभग 20 मिनट
5 बजे छुट्टी भयो, हामीलाई बस नदिएर राति 8 बजे पुग्यो।
तपाईँले यस्तो हुँदै गर्दाखेरि तपाईँहरू जेद्दाको कुरा घटना सुनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
जेद्दाको महावाणिज्य दूतलाई खबर गर्नुभयो कि भएन? त्यहाँको कुनै राजदूतावासलाई खबर गर्नुभयो?
हामीले त्यो पहिले नै यो भनौँ जुन 13 तारिक नै
हामी एकचोटि
कसलाई फोन गर्नुभएको थियो त्यहाँ?
हामी उहीँ एम्बेसीमै
यहाँ बेसीमै हामी गएको, यहाँ बेसीमै, हजुर,
एम्बेसीमै जानुभएको थियो।
एम्बेसीमा गएर यस्तो यस्तो
एम्बेसीले के भन्यो त्यतिखेर तपाईँहरूलाई?
यहाँ बेसी पनि राजु सरले चाहिँ हुन्छ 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 हुन्छ, तिमीहरूको केस सफल हुन्छ, तिमीहरूको काम सफल हुन्छ, हामी गर्दैछौँ भन्यो।
काम हामी घर हामी यहाँ काम गर्न सक्दैनौँ। त्यतिखेर हामी काम गरिरहेको थियौँ होइन, हामी त्यहाँ काम गरिरहेको थियौँ। काम गर्दाखेरि हामीले यस्तो काम गरिरहेको छौँ, हामीले काम रोकेका छैनौँ। तर बिना सेफ्टी सर आगो जस्तो फलाम तातिरहेछ, हामीले पन्जा सन्जा छैन, धुवाँ जस्तो पुरै धुलो उडिरहेछ, केमिकलको धुलो, मास्क छैन, हेलमेट सेलमेट कुनै सेफ्टी सुरक्षा छैन त्यो भित्र। त्यो माथि पनि बिरामी छु काम गर्दिनँ भनौँ भने मिस्त्री ल्याएर घिच्रामा समातेर काम लगाउँछ।
यस्तामा छ म।
मेरै चोट लागेर ढाड निहुरिनु भएको थिएन, अहिले पनि म ढाड निहुरिनु हुँदैन, राम्रो निहुरिनु हुँदैन। यस्तरी त्यहाँ तामिलहरू छ, त्यहाँ म यसरी काम गर्न सक्दिनँ, म हस्पिटल जान्छु, बिमारी छु भनौँ भने यो मिसिन बन्द हुनु हुँदैन। त बिमारी हो कि मर, मलाई मतलब छैन, काम यहाँ हुनुपर्छ। यो भित्र बस्दा चाहिँ यस्तो प्रेसरको काम भएकोले गर्दाखेरि चाहिँ हामीले हजुर
अनि एउटा कुरा भनिदिनुहोस्, तपाईँहरू यहाँ आइसकेपछि मेन पावर व्यवसायलाई फोन गर्नु भएको छ जसले तपाईँलाई पठायो?
हजुर, पटक पटक हामीले गरेको।
पटक पटक हामीले फोन गरिरहेको, पटक पटक फोन गरिरहेको
अनि अब इम्पावर ओभरसिजको चेयरम्यान तारामणि राई हो। हामीले फोन गर्दाखेरि भाइ हाम्रो सम्झौता अनुसार तिमीहरूको काम हुन्छ भनेर उहाँले पनि भनेको हो। हामीले यहाँ आएर फोन गरेको।
अनि तपाईँहरूलाई दमाम ल्याइएको चाहिँ कति भयो?
अनि मेन पावर
यो तपाईँलाई खोबार तुक्बामा ल्याइएको चाहिँ कति भयो?
यो ल्याएको चाहिँ जम्मा हाम्रो अहिले यहाँ 36 जना टोली छ, जम्मा 38 जना टोली हो, 2 जना बाहिर छ होइन।
यहाँ ल्याइएको
फेब्रुअरीको 13 तारिक
त्यो दुईजना बाहिरकोले चाहिँ के गर्छ?
काम गर्दैछ उनीहरू
उनीहरूले चाहिँ काम गर्दैछ, तर उनीहरूको सेलरी अहिले 6 महिना भयो, 6 महिनामा 500 मात्रै दिएको छ।
500 दिएछ।
काम चाहिँ गर्दैछ 2 जना चाहिँ। अनि फेब्रुअरी 13 तारिक 23 जनाको फ्लाइट हो, अनि मार्च 17 तारिक 15 जनाको फ्लाइट हो।
तपाईँहरूलाई दमाम चाहिँ कहिले ल्याइयो?
मार्च 18 तारिक यो ठाउँमा आइपुग्यौँ 15 जना।
जेद्दाबाट
फेब्रुअरी 14 तारिक 23 जना टोली
जेद्दाबाट। हजुर,
जेद्दाबाट 17 तारिक राति 2 बजे,
ए जेद्दाबाट।
17 तारिक राति 2 बजे आउनुभयो।
तारिक 2 बजे गाडी चढियो हामी।
अब तपाईँहरूको मूलतः माग के हो? नेपाल जानुपर्छ, हामीले पैसा पाउनुपर्छ, हामीलाई अन्त काम सिफ्ट गरिदिए पनि हुन्छ भन्ने
होइन सर,
हाम्रो पुरा नेपाल जानु, हाम्रो पुरा नेपाल जानु,
तपाईँहरूको। अनि त्यसपछि यहाँ आइसकेपछि नेपाल स्थानीय कर्मचारी हरि घिम्रे या नेपाल दूतावाससँग कसैसँग समन्वय गर्नु भएको छ, कुरा गर्नु भएको छ?
हाम्रो
जेद्दा छोडिसकेपछि यहाँ आइसकेपछि रियादमा फोन गर्नु भएको छ?
हजुर भइसक्यो, रियादमा भइसक्यो।
कुरा भइरहेको
रियादमा चाहिँ रेवती पौडेल सरसँग पटक पटक कुरा भइसक्यो।
रेवती पौडेल होइन, रियादमा जेद्दामा हुनुहुन्छ।
होइन, यता कन्ट्याक्ट हुन सकेन हाम्रो यता चाहिँ होइन।
यहाँ
अब यता कोहीसँग पनि कन्ट्याक्ट गर्नु भएको छैन?
होइन, कन्ट्याक्ट रेवती सरसँग मैले कन्ट्याक्ट गरेँ।
कोसँग कन्ट्याक्ट
रेवती सरले भन्नुभयो हाम्रो एरियाभन्दा बाहिरको केस हो, तिमीहरूलाई हामीबाट टाढा लगियो, अब यो केस रियाद या दमामकै प्रशासन या अफिसको मान्छे व्यक्तिहरूले हेर्नुपर्ने हो भन्नुभयो।
हेर्छ? कसलाई फोन गर्नुभयो तपाईँहरूले यहाँ?
त्यहाँ पछाडि हामीलाई के नाम,
हरि घिमिरे, अम्बिका प्रसाद अधिकारी
अम्बिका
अम्बिका प्रसादको नम्बर दिनुभयो। उहाँसँग मैले एकचोटि कल गरेँ, तिमीहरूको समस्या के के छ त डिटेलमा मलाई सम्झाऊ भन्नुभयो।
फोन गर्नुभयो?
त्यहाँ पछाडि मैले सारा विस्तृत उहाँमा समक्ष राखेँ। राखिसकेपछि उहाँले भन्नुभयो फिलहालको लागि तिमीहरूको लागि खाना बस्नको व्यवस्थाको लागि म यो ठाउँबाट कुनै पनि अफिसदेखि लिएर कुनै पनि कार्यालयको मान्छे कोही पठाएर तिमीहरूको समस्या अहिले खाना बस्नको समस्याको लागि मिलाउँछु, त्यस पछाडि तिमीहरूको प्रोसेसको लागि नेपाल जाने एउटा माग हो तिमीहरूको, यो कुराको लागि हामी लागि परिरहेका छौँ, यो हुन्छ भन्नुभयो।
कति दिन भयो त्यो भएको?
अनि यो
त्यसपछि कोही मान्छे आयो तपाईँहरूलाई खाना
कोही पनि आएर आज
यहाँ आउनुभएको तपाईँहरूलाई
हामी जेद्दाबाट आएपछि यहाँ आउनु भएको छैन।
कोही पनि आउनु भएको छैन। यसो गरौँ, समग्रमा तपाईँहरूको कुरा बुझियो होइन।
त्यसपछि
हजुर
अब यसलाई सम्बन्धित निकायसम्म पुर्याउने हामीले गर्ने भनेको दूतावाससँगै कुरा गर्ने हो, समन्वय गर्ने काम पक्कै हुन्छ, तपाईँहरूको न्युज लेख्ने।
हजुर
अहिले भने हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले खाना ल्याएको छ, त्यो हाम्रो सरहरू हुनुहुन्छ, उहाँलाई अगाडि ल्याएर तपाईँहरूलाई खाना वितरण गर्ने काम गरौँ। खाना कहाँ छ सर? हुन्छ, ल यसो गरौँ न, यो खाना चाहिँ यसो लिएर आउँ।
खाना कता
हजुर, ल
खाना उता छ।
त्यहीँ राख्नु नि एक ठाउँमा।
यो हामी खाना उ गर्छौँ, वितरण गरौँ।
यता ल्याउनु। लाइभ त भएको सुरुको अलिकति मात्र हो यो भिडियो।
आदरणीय दर्शकवृन्द, यतिखेर भने हामी 36 जना नेपाली भएका ठाउँमा छौँ र उहाँहरूले यतिखेर खोबारको तुक्बामा हुनुहुन्छ उहाँहरू र उहाँहरूलाई यतिखेर खानाको निकै अभाव छ र यतिखेर भने अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी अरेबियाले यो खाना लिएर आउनु भएको छ र यो खाना पानी लिएर आइएको छ। प्लिज हाम्रा साथीहरूले उहाँहरूलाई खाना दिँदै हुनुहुन्छ 51 जनालाई है
खाना लिएर भित्र जाने, खाना लिएर भित्र जाने बाटो छोडिदिनु न। भइहाल्यो।
खाना पानीको व्यवस्था गर्नुभएको छ। र तपाईँहरू कुनै पनि सामाजिक संस्थाले हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया उहाँहरूलाई खानाको व्यवस्थासम्म तपाईँहरू गर्न सक्नुहुन्छ। र यसरी नै उहाँहरूलाई एउटा नेपालीले प्रवासमा दुःख पाउँदाखेरि हामी जस्तो सामाजिक अभियन्ता भन्नेहरूले कसैले पनि खाना नपाएर मर्नु हुँदैन। उहाँहरूलाई सहयोग गरेकोमा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी अरेबियालाई हृदयदेखि नै धन्यवाद दिन्छ।
मलाई यहाँ
एनए मिडिया प्राइभेट लिमिटेड।
भित्र जाँदैन भने बाहिर निक्ल्यो भने उहीँ जेद्दामै हाम्रो चाहिँ सेक्रेटरी लाएर झोला बाहिर फालिदियो।
कहिले?
16 तारिक दिनको 3 बजे।
16 यो जुलाई 16 तारिक।
यतिखेर पनि यो खाना वितरण भइरहेको छ र उहाँहरू धेरै दिनपछि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले उहाँहरूलाई खाना र पानीको व्यवस्था गरेको छ र तपाईँहरू पनि सामाजिक अभियन्ता कोही हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँको नम्बर, उहाँहरूको कन्ट्याक्ट नम्बरसहित हामीले उहाँलाई दिनेछौँ। ल यतिखेर भने यो खाना वितरण भइरहेको छ र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी अरेबियाले उहाँहरूलाई आज बेलुकाको खानाको व्यवस्था गरेको पनि हामी यहाँलाई जानकारी गराउँछौँ र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी अरेबियालाई हृदयदेखि नै धन्यवाद। र यसरी नै तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले उहाँको कन्ट्याक्ट नम्बर एनए मिडियाबाट पब्लिस गर्नेछौँ र उहाँहरूलाई के कस्तो व्यवस्था गर्न सक्छ सम्बन्धित निकायको ध्यान आकर्षण होस्, छिटोभन्दा छिटो उहाँहरूको समस्याको समाधान होस्, एनए मिडिया यही कामना गर्दछ।
हामी नेपालबाट आइयो, हामीलाई यहाँको भूषण फाउन्डेसन कम्पनीबाट वहाँबाट पठायो र हामी यहाँ आए पछाडिबाट हामी सप्लाई सेन्टर लगियो। सप्लाईमा चाहिँ बङ्गाली रहेछ। खास हामीलाई त उसले कम्पनीबाट पठाएको वहाँबाट, हामी आयो ग्लोबल राइजिङबाट आएको।
यो यसरी नै साउदीमा धेरैभन्दा धेरै नेपालीहरू ठगिने, दुःख पाउने क्रम जारी छ। नेपाल सरकारले छिटै नै साउदी अरबसँग सम्झौता गरोस्, यो आउने दिनहरूमा यस्तो खालको समस्याहरू नआओस् र सबै नेपाल सरकार, नेपाल राजदूतावास साउदी अरेबिया लगायत विभिन्न सङ्घ संस्थाको ध्यान आकर्षण होस् र उहाँहरूलाई सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आज अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले उहाँहरूलाई खानाको व्यवस्था गरेको छ।
ग्यास दिएको छैन, हामीले पैसा उठाएर लिएर आएको छैन, हामीले पनि त्यही गरिरहेको छ।
यतिखेर पनि म एनए मिडियामा अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका भीम मगरसँग म केही कुराकानी गर्छु। सर, यो कसरी थाहा पाउनुभयो तपाईँहरूले उहाँको विषयमा?
सम्पूर्ण एनए मिडिया कर्मी सम्पूर्णलाई नमस्ते। मैले चाहिँ कसरी थाहा पाएँ त भन्दाखेरि अन्तर संस्थामा चाहिँ हाम्रो मोहन विश्लेष सरले चाहिँ नम्बर राख्नु भएको रहेछ। अनि त्यसपछि मैले चाहिँ त्यसमा चाहिँ कल गर्दाखेरि स्विच अफ बताएँ। एकछिनपछि मेसेज आइरहेको थियो, मेसेज आउने क्रममा मैले चाहिँ के भने फेरि पछि चाहिँ उहाँले फेरि रिटर्न गर्नुभयो, मिस कलमा बस्यो। अनि कल गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि हामी चाहिँ 3 दिन 4 दिन भयो हामीले खाना खाएको छैनौँ, हामीलाई चाहिँ भन्ने कुराकानी गर्नुभयो। अनि त्यसपछि हुन्छ ठिकै छ, म भरे बेलुका लिएर आउँछु त्यसमा भन्ने कुराकानी गर्दाखेरि हिजो पनि एकजना साथीले चाहिँ कल गर्नुभएको थियो, हामी चाहिँ 7:30 बजीसम्म बस्यौँ तर चाहिँ मिलेन, त्यस्तै हुने हो कि भन्ने कुराकानीहरू गर्नुभयो होइन। अनि त्यसपछि आएर चाहिँ हामी चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ, वरिष्ठ सल्लाहकार हाम्रो दीपक सिंह थापा, अनि उहाँलाई, अनि त्यसपछि हाम्रो ऊ हुनुहुन्छ प्रेम पुन, हाम्रो चाहिँ उसमा पनि उद्धारमा पनि एकदम चाहिँ अगाडि नै हुनुहुन्छ, सही जे कुरा सहयोगमा पनि होइन।
हजुर। तपाईँहरू पछिल्लो क्रममा आएर निकै राम्रो गरिराख्नु भएको छ।
हजुर
साउदी अरबमा उद्धारको क्रममा तपाईँहरूको नाम अग्रपंक्तिमा आउने क्रम जारी छ। धेरै धेरै धन्यवाद। अझै पनि यसरी नै उद्धार गर्नुहोला।
हजुर अलिकति सर, हजुर अलिकति हामीले चाहिँ के पनि मैले के पनि भनेको थिएँ भने तपाईँहरूले यदि पकाउने ठाउँ छ भने म चाहिँ तपाईँहरूलाई एक दुई बोरा चामल पनि ल्याइदिन्छु, तेल पनि ल्याइदिन सक्छु, ल्याइदिन्छु।
अनि हजुर
मैले मात्र ल्याउने होइन, हाम्रो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजले ल्याइदिने हो, हाम्रो सबै साथीहरूले ल्याउनुहुन्छ। हाम्रो चाहिँ संयोजक चाहिँ उहाँ तैपमा हुनुहुन्छ, तै पनि उहाँले चाहिँ के भन्नुहुन्छ भने गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँहरू गर्नुहोस्, तपाईँ सक्दोसम्म भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। अनि उहाँले चाहिँ पकाउने ठाउँ छैन, व्यवस्था छैन भनेर चाहिँ हामी चाहिँ यो खाना लिएर आएको।
हुन्छ, तपाईँले यति द्रुत गतिमा तपाईँले आज मात्र यो कुरा हामीमा आइरहेको थियो, एकदम द्रुत गतिमा यो सेवा गर्नु भएको छ, पुण्यको काम गर्नुभएको छ।
हस्,
तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज साउदी अरेबियालाई एनए मिडिया परिवार हार्दिक धन्यवाद दिन्छ। र यसै गरी अहिले भने लगभग खाना वितरण भइसकेको छ।
उहाँहरू पुरानो रहेछ।
ए हजुर, उहाँहरू पुरानो हुनुहुन्छ।
उहाँ के भनिदिनु
हामी 2 वर्ष भइसकेको मान्छेहरू होइन, हाम्रो अब लगभग कन्ट्याक्ट पुरा भइसक्यो।
हजुर हजुर।
अब यसले अब पठाउने कुरो नि गरेको छैन।
ए तपाईँहरूसँग चाहिँ खानासाना छ?
हामीले आफ्नो पैसाबाट खाएर बसिरहेको छौँ।
ए तपाईँहरूलाई स्यालेरी दिइसकेको अवस्था?
15-16 दिन भइसक्यो है। स्यालेरी हाम्रो 2 महिना 5 दिनको स्यालेरी दिन नि बाँकी नै छ, हाम्रो दिइसक्यो
ए 2 महिना 5 दिनको मात्रै बाँकी छ तपाईँहरूको।
बाँकी छ, पहिलाको पैसा दिइसकेको छ हामीलाई।
तपाईँहरू यहीँ बस्नुहुन्छ?
यहीँ बसिरहेको छ हामी माथिल्लो तलामा,
ए ल ठिकै छ, हुन्छ। तपाईँहरू कुन मेन पावरबाट आउनुभएको साउदी अरबमा?
हामी ग्लोबल राइजिङबाट
ग्लोबल राइजिङबाट। एउटै कम्पनी हो तपाईँहरू र अहिले हुन्छ।
एउटै कम्पनी हो है।
हस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ यतिखेर एनए मिडियाका प्रधान सम्पादक श्रीकृष्ण श्रेष्ठ, उहाँ यो कार्यमा यहाँसम्म आइपुग्नमा निकै खट्नु पनि भएको छ, के छ तपाईँको आफ्नो भनाइ?
नमस्कार है। नेपालीहरू समस्यामा परेको जानकारी पाएपछि आज मिडियाकर्मी आज दिउँसो, किनकि नेपालको धेरै अनलाइन मिडियाहरूमा आएको छ, इभन रेपुटेड मिडियामा पनि आएको छ। रियादमा यो नेपालीहरू समस्या परेको भन्ने जानकारी पाइयो अनि सोधखोज गरियो।
एउटा खाना यहाँ बढी नै छ है।
खोज्दाखेरि अवस्था के देखियो भन्दाखेरि जुन रियादमा भन्ने कुरा थियो त्यो नभइकन उहाँहरू खोबारमा हुनुहुँदो रहेछ। हामी अहिले दम्माममा छौँ।
हजुर
त्यसपछि तत्कालमा चाहिँ अब सहयोग के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर चाहिँ सोधखोज गरियो। हाम्रो विभिन्न साथीहरूलाई सम्पर्क गरियो। आजको लागि चाहिँ हाम्रो रोल्पाली एकता समाजले चाहिँ व्यवस्था गरेको छ र आज त छ, भोलि के त समस्या त त्यो पो छ त।
हजुर, भोलि के? हजुर।
फेरि अब 36 जनाको चाहिँ समूह छ। यसको चाहिँ अब शीघ्रातिशीघ्र यो समस्या, किनकि यसमा केही गल्ती मेन पावरको पनि होला। यहाँ मैले देखेको चाहिँ मेन पावर या यहीँ रहेको केही दलाल प्रवृत्तिको मान्छेहरूको पनि मुख्य हात रहेको देखेँ मैले। अघि के राई भन्ने सुन्नु,
मुख्य मेन पावर पनि छ।
वीरेन्द्र राई।
वीरेन्द्र राई भन्ने उहाँ यो अहिले हाम्रो कुरा सुन्दै हुनुहुन्छ भने उहाँ चाहिँ साउदीमा प्रख्यातै मान्छे हो। म पनि खोज्दैछु, उहाँसँग चाहिँ एकचोटि भेट्ने मेरो इच्छा पनि छ। यो अब सप्लाईमा पठाउने नेपालको म्यान पावर सेक्टरको समस्या के छ भन्दाखेरि कहिले नसुध्रने हो क्या तपाईँको। 36 जना मान्छे फर्काउँदाखेरि त घाटा म्यान पावरलाई हो नि। यहाँ अब चाहिँ खान नपाउने समस्या अर्को हो। अब नबुझिकन यो सप्लाई कम्पनीमा कृपया नपठाउनु होला। अब यस्तै हो समस्या नेपालीहरू पर्नुभएको छ। उहाँहरूको कम्तीमा खानपिनको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई म चाहिँ आग्रह गर्दछु र तत्काल तपाईँको यो समस्या समाधानको लागि चाहिँ नेपाल दूतावाससँग अरू सबैलाई एकातिर पन्छाएर यो मुद्दालाई चाहिँ अग्राधिकारमा राखेर तत्काल समाधान गरियोस्।
हुन्छ
त्यो बिचमा चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा खाना बस्न त हामीले हेर्नु पऱ्यो नि, तपाईँको हुन त एसी छैन, तर पनि खानाको लागि चाहिँ ल है भीम सर फेरि पनि भने अब यो हामी गर्छौँ।
होइन, यस्तो छ, मैले भनेको कुरो त के छ त भन्दा अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजले चाहिँ यदि चाहिँ पकाउने कुरोहरू भयो भने त मैले बिहानै चाहिँ चामलहरू ल्याइदिन्छु र अझै पनि गर्छौँ भनेर चाहिँ गरिरहेको छौँ नि।
हुन्छ, हस्, धन्यवाद। हुन्छ सबैजनालाई, हस् हुन्छ। यसरी आज अन्तर्राष्ट्रिय रोल्पाली एकता समाज साउदी अरेबियाले खानाको व्यवस्था गरेको छ र उहाँहरू यतिखेर धेरै केही हदसम्म भए पनि धेरै दिनपछि मिठो खाना खाइराख्नु भएको छ र आउने दिनहरूमा पनि यो हुनेछ र यसरी उहाँहरू बस्न बाध्य हुनुहुन्छ र यो समस्याको समाधान चाँडै होस् र हामी एनए मिडियाले यो न्युजको निरन्तर फलोअप गर्नेछौँ। अहिले भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।
खाना एउटा बढी छ है सर।